अर्को हाम्रो क्वेसन रहेको छ एक महिनाको इलेक्ट्रिसिटी ट्यारिफ। सो ट्यारिफ भनेको बिजुली खपत कति हुन्छ त्यो हामीलाई निकाल्न भनेको छ। यसमा हामीलाई दुईवटा क्वेसन दिएको छ। पहिलो क्वेसन रहेको छ 20 lamp of AC 80 watt each working 6 hours a day। ठिक छ, हाम्रो 20वटा ल्याम्प छ र एउटा ल्याम्पको रेटिङ कति छ, एउटा ल्याम्प कति वाटको छ, 80 वाटको छ र प्रत्येक ल्याम्पहरू हाम्रो एक दिनमा 6 घन्टा बल्छ। यो हाम्रो फर्स्ट क्वेसन थियो। सेकेन्ड क्वेसन रहेको छ 10 ceiling fan of 80 watt each working 8 hours daily। यसको मतलब 10वटा हाम्रो पङ्खा रहेको छ, एउटा पङ्खा 80 वाटको रहेको छ र यो सबै पङ्खाहरू दिनमा 8 घन्टासम्म चल्छ डेली र यसको पर युनिट चार्ज दिएको छ हाम्रो 700 रुपियाँ। अब यसलाई कसरी सोल्भ गर्ने त्यो हामी हेरौँ। सो यसको सोलुसन गर्दाखेरि हामीलाई जुन ए नम्बरमा गिभेन डाटा दिएको छ त्यो भनेको नम्बर अफ ल्याम्प्स, कतिवटा ल्याम्प दिएको छ, N1 is equal to, यो पनि लगभग तपाईँको अघिकै क्वेसनहरू जस्तो हो, मैले तपाईँहरूलाई प्र्याक्टिसको लागि म गराइरहेको छु। त्यसपछि पावर कन्ज्युम्ड बाई ल्याम्प यहाँ लेख्नु होला, power consumed by lamp. So यसलाई P1 ले डिनोट गरौँ, यो हाम्रो हुन्छ 80 वाट। त्यसपछि कति समयको लागि हामी बाल्छौँ, so duration T1 is equal to 6 hours per day। अब हामीलाई थाहा छ वा तपाईँले लेख्नुहुन्छ अब सूत्र अनुसार, सो सूत्र अनुसार यो के हुन्छ, इनर्जीलाई हामीले E1 ले डिनोट गरौँ। So energy is equal to के हुन्छ, P1 into N1 into T1। So यो हाम्रो हुन्छ 80 इन्टु 20 इन्टु 6। अब क्यालकुलेट गरौँ, 80 इन्टु 20 इन्टु 6 गरियो भने यो हाम्रो आयो 9600 वाट हावर। अब यसको हामीले किलोमा लग्यो भने के हुन्छ, 1000ले डिभाइड हुन्छ। सो यो हाम्रो कति हुन्छ, 9.6 किलो वाट हावर। यसलाई हामीले यहाँ लेखिदिनु होला 9.6 kilo watt hour per day, एक दिनको हो यो। एउटा क्यालकुलेसन हामीले गरेर निकालिसक्यो। यो टोटल पनि अहिले निकाल्दा पनि हुन्छ, पछि निकाल्दा पनि हुन्छ। हामीलाई क्वेसनमा के भनेको छ, एक महिनाको बिजुली खपत कति हुन्छ। अहिलेको लागि हामीले यति निकाल्दा हुन्छ। अब हामीले निकाल्ने भनेको बी नम्बरको गिभेन डाटा। यसमा तपाईँको number of ceiling fan N2 is equal to 10, त्यसपछि पावर कन्जप्सनलाई P2 ले इन्डिकेट गरौँ। यो कति वाटको एउटा पङ्खा छ, 80 वाटको, र कति समयको लागि यो बल्छ त्यो पनि हामी लेख्छौँ। सो यसलाई हामीले T2 ले डिनोट गरौँ। T2 is equal to यो कति हुन्छ, 8 हावर्स पर डे। यहाँ तपाईँहरूले लेख्नुहोला। अब सूत्र अनुसार के हुन्छ, E2 is equal to P2 into N2 into T2। So यो भयो 80 इन्टु 10 इन्टु 8। यसलाई क्यालकुलेट गर्नु त 80 इन्टु 10 इन्टु 8 गरियो भने यो हुन्छ 6400 वाट हावर। यसलाई अब किलो वाट हावरमा यसरी 1000ले डिभाइड गरियो भने यो हुन्छ 6.4 किलो वाट हावर। यो हाम्रो एउटा भ्यालु आयो, यसको पनि आयो, सुरुको पनि आयो। अब यो के हो हाम्रो पर डेको टोटल इनर्जी कन्जप्सन। यसलाई हामीले E टीले डिनोट गर्छौँ। सो फर्स्टको हाम्रो कति आएको थियो energy consumption, 9.6 kilowatt hour. So 9.6 plus 6.4 गरियो भने कति हुन्छ, यसमा गरौँ 9.6 प्लस 6.4।
यो हाम्रो हुन्छ 16 kilowatt hour per day। अब हामीले के गर्नुपर्छ त? 30 दिनको निकाल्नुपर्छ। सो यहाँ लेख्नु होला फोर 30 डेज वा 1 मन्थ, एक महिनाको हामीले अब क्यालकुलेसन निकाल्दाखेरि इनर्जी कन्जप्सन एक महिनाको इनर्जी कन्जप्सनलाई यहाँ पनि हामीले ईटीले डिनोट गर्छौँ भन्दाखेरि यो हाम्रो 60 इन्टु 30ले मल्टिप्लाई गर्नु पर्यो। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि यो कति आउँछ? 60 into 30, 16 into 30 गरियो भने यो हाम्रो आयो 480। So 480 kilowatt hour per month आइसक्यो। अब क्वेसनमा हामीलाई दिएको छ per unit charge. So per unit charge is equal to 700 रुपियाँ दिएको छ हैन। तपाईँले यहाँ हेर्नु त क्वेसनमा per unit charge equal to 700 रुपियाँ दिएको छ। भनेपछि अब हामीले यो निकाल्दाखेरि bill of electricity in a month वा 30 डेज गर्दाखेरि यो कति हुन्छ हाम्रो 480 इन्टु 700। सो यसलाई क्यालकुलेट गरौँ, 480 इन्टु 700 गरियो भने यो हुन्छ 3366 तिनवटा हैन। यो के हुन्छ पर मन्थको हुन्छ। सो हामीले यहाँ लेख्नु होला hence total electricity bill equal to RS 3,36,000 हाम्रो आयो। यो कतिको पर मन्थको। सो यो नै हाम्रो के हो त एन्सर हो। I hope तपाईहरुले यो बुझ्नुभएको होला। केही प्रब्लम हुन्छ भने तपाईहरुले कमेन्ट गर्नु सक्नुहुन्छ। यो हाम्रो क्वेसन नम्बर 9 रहेको छ। यो क्वेसनले के भनेको छ भने एउटा 5 HP 400 volt 3 phase star induction motor छ र जसको पावर फ्याक्टर 0.8 पावर फ्याक्टरमा चलाउँदाखेरि यसले कति करेन्ट लिन्छ यो हामीले पत्ता लगाउन भनेको छ। सो यसलाई हामीले कसरी पत्ता लगाउने वा स्टेप बाई स्टेप गरौँ हामी। सबैभन्दा पहिले के गर्ने त गिभेन डाटा के के दिएको छ त्यसलाई कलेक्ट गर्ने हो। सो पावर हामीलाई यसमा दिएको छ, यसलाई पीले डिनोट गरौँ। सो 5 HP दिएको छ, हामी तपाईलाई थाहा छ 746 भनेको यो 1 HP equal to 746 watt हुन्छ हैन। अब यसलाई क्यालकुलेट गर्दाखेरि यो कति आउँछ, 5 इन्टु 746 गर्दाखेरि यो आउँछ 3730। त्यो हाम्रो आयो 3730 वाट है। अब हामीले भोल्टेज यहाँ दिएको छ, भोल्टेज यो लाइन भोल्टेज हो, तपाईहरुलाई थाहै छ। सो यो लाइन भोल्टेज हाम्रो 400 भोल्ट दिएको छ र पावर फ्याक्टरलाई हामीले पीएफले डिनोट गर्छौँ। यो 0.8 ल्यागिङमा छ, 3 फेज इन्डक्सन मोटर हामीले हेरिरहेको छौँ। र त्यसपछि हाम्रो यो करेन्ट सोधेको छ कति हुन्छ, करेन्टलाई हामीले आईले डिनोट गरौँ। So I equal to what. अब हामीलाई थाहा छ के थाहा छ, कन्डिसन हाम्रो रहेको छ 3 phase star connection, 3 phase star connection. अब यसको स्टार कनेक्सनको लागि 3 फेज हो। सो हामीलाई पावर अब इक्वल टु के हुन्छ, formula power equal to root under 3 VL IL cos phi हुन्छ हैन। अब यसको म मिनिङ पनि लेखिदिन्छु, वेयर अब भिएल भनेको के भयो त लाइन भोल्टेज, आइएल भनेको line current. So IL equal to के हुन्छ P by root under 3 VL cos phi है। यहाँबाट निकाल्नु त यो पी हामीलाई दिएको छ कति, हामीले निकालियो 3730 डिभाइडेड बाई रुट अन्डर 3, अनि भोल्टेज दिएको छ हामीलाई, भोल्टेज दिएको छ 400, कोस फाइ भनेको पावर फ्याक्टर है। सो यो जुन कोस फाइ तपाईँले हेरिराख्नु भएको छ यो हाम्रो के हो त power factor. So power factor हाम्रो दिएको छ 0.8। अब यसलाई क्यालकुलेट गरौँ त कति आउँछ। सिम्पल यो हाम्रो फर्मुला लगाउने, यसको एन्सर आउँछ IL equal to P by root under 3 VL cos phi, ठिक छ। यसलाई क्यालकुलेट गरौँ, हाम्रो आयो कति 3730 divided by root under 3 into 400 0.8। अब यसको क्यालकुलेट गर्दाखेरि 6.72 आयो, 6.72 एम्पियर हाम्रो आइएलको भ्यालु आइसक्यो, ठिक छ। अब यही कुरालाई हामीले मिलाएर पनि यसरी लेख्न सक्छौँ कि हिन्स 0.8 पावर फ्याक्टरमा चलाउँदा मोटरलाई हैन, चलाउँदा मोटरले 6.72 एम्पियर करेन्ट लिन्छ वा खान्छ, यति करेन्ट लिन्छ। सो हामीलाई चाहिएको भनेको यही थियो। करेन्ट हाम्रो कति आयो 6.72 एम्पियर। I hope तपाईँहरूले यो बुझ्नुभएको होला र केही प्रब्लम भइरहेछ, केही बुझ्नु भएको छैन भने तपाईँहरूले कमेन्ट गर्नुहोला र त्यसको म रिप्लाई गर्ने ट्राई गर्छु।